प्यारा विद्यार्थी भाइ बहिनीहरू, नमस्ते नमस्ते। एसईई निकै नजिक नजिक आइसकेको छ। तपाईँहरूको तयारी व्यापक भएको होला। देशैभरिका करिब 5 लाख विद्यार्थीहरू, तपाईँहरूलाई म फेरि पनि हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। तयारी राम्रो गर्नुहोला र यो तयारी गर्दै गर्दा के के कुरामा ध्यान दिने भनेर एउटा भिडियो लिएर आएको छु। तपाईँहरूलाई यो भिडियो काम लाग्छ भन्ने चाहिँ मलाई विश्वास छ। अब के के कुरामा ध्यान दिने त एसईई तयारी गर्दा? म नारायण सापकोटा हो। अहिले हाल पोखरा घर, खास घर चाहिँ कपिलवस्तु जिल्ला। टिचर, ट्रेनर, देशी स्कुलमा कार्यरत छु। अनि Quest Nepal Quality in Education for Student Personal डेभलपको executive member र त्यस अन्तरको डाइरेक्टर अफ पब्लिक रिलेसन र लिड ट्रेनर इनोभेटिभ माइन्ड भन्ने हाम्रो ट्रेनिङ ग्रुप छ। त्यसको म अहिले यो पेडागोजी एन्ड प्र्याक्टिस, विशेष गरी साइन्स टिचिङ पेडागोजी र प्र्याक्टिसमा काम गर्दैछु। आफ्नो छोटो परिचय, मेरो फोन नम्बर, मेरो इमेल, वेबसाइट तपाईँले भिजिट गर्न पनि सक्नुहुन्छ, यहाँ छँदैछ। यो छोटो भयो। अब प्रभावकारी पढाइका उपायहरू, इफेक्टिभ स्टडी टेक्निक्स के के हुन सक्छन् र लर्निङलाई कसरी इन्सपायर गर्न सकिन्छ भन्ने किसिमले बनाएको छु। अनि त्यसकारण तपाईँहरूलाई मेरो अनुभव, विशेष गरी 14 वर्षको टिचिङ र आफै पनि विद्यार्थी र शिक्षक सहजकर्ता, टिचर एजुकेटर भएको हुनाले र बुक राइटरहरू भएको हुनाले तपाईँहरूलाई पनि काम लाग्ला भनेर यो भिडियो चाहिँ बनाएको हो। र सिकाइको उद्देश्य चाहिँ के हो त भन्दाखेरि सर्वप्रथम चाहिँ लर्निङ अब्जेक्टिभ के के पर्छ भने understand, apply proven study techniques, होइन? अनि अर्को चाहिँ इम्प्रुभ मेमोरी रिटेन्सन, पढेका कुराहरू लामो समयसम्म सम्झिने। अनि त्यसपछि अप्टिमाइज स्टडी टाइम, पढ्ने समय कसरी व्यवस्थापन गर्ने र तनाव व्यवस्थापन कसरी गर्ने, स्ट्रेस एन्ड बर्नआउट। यिनै कुराहरूमा आज चाहिँ मैले तपाईँहरूसँग केही अनुभवहरू सेयर गर्नेछु यो प्रेजेन्टेसन मार्फत। र core principles of effective learning है, प्रभावकारी सिकाइका उपायहरू के के हुन सक्छन् विद्यार्थी भाइ बहिनीहरू भन्दाखेरि active engagement, be actively involved in the learning process। कक्षा कोठामा शिक्षकहरूले सिकाउँदाखेरि तपाईँहरूले एकदम सक्रिय सहभागी हुनुहोस्, आफ्नो कुराहरू भन्नुहोस्, होइन? अनि त्यस पछाडि गल्ती हुनसक्छ कहिलेकाहीँ सेयरिङ गर्दा, सधैँ राइट हुन्छ भन्ने छैन, कहिलेकाहीँ रङ हुन पनि सक्छ। र जो मान्छेले गल्ती गर्न डराउँदैन, त्यो मान्छेले अवश्य सिक्छ, होइन? I make mistake, I am making mistake because I am learning भन्ने फिलोसोफीमा विश्वास गर्नुपर्छ विद्यार्थी भाइ बहिनीहरू। सेयरिङ गर्नुहोस्, बोल्नेको पिठो पुग्छ, नबोल्नेको चामल बिक्दैन भन्ने गरेको छ नि, त्यो कुराहरू चाहिँ यहाँ अत्यन्तै लागु हुन्छ है। जति सेयर गर्नुभयो, तपाईँहरूको आफ्नो स्ट्रेन्थ र विकनेस चाहिँ देखिन्छ है। एक्टिभ इन्गेजमेन्ट, कक्षा कोठामा सक्रिय सहभागिता हुनुहोस्, एकदमै हुनुपर्छ है। शिक्षकसँग होस् कि साथीलाई सिकाउने बेलामा होस् कि, होइन, हरेक कुराहरूमा सिकाइ प्रक्रियामा चाहिँ तपाईँहरू सहभागी हुनुहोला। अर्को चाहिँ repetition, regularly review and repeat information, निरन्तर पुनरावृत्ति, रिभिजन चाहिँ असाध्यै गरिरहनुपर्छ है, रिभ्यू गर्नुपर्छ। मैले यो पढेको कुराहरू कतिको याद भयो अथवा कतिको सिकेँ, कतिको सल्भ गर्न सकेँ, होइन, त्यसलाई कतिको एनालाइसिस गर्न सकेँ भन्ने कुरा चाहिँ आफूले आफूलाई निरन्तर पुनरावृत्ति गर्नुपर्छ। रिपिटेड रिभ्यू र रिपिट the information गर्नुपर्छ। Third, variety, use different techniques and resources, फरक फरक तरिका अपनाउने। अब धेरै विद्यार्थी भाइ बहिनीहरूले सोध्नुहुन्छ, यी फरक फरक टेक्निक र तरिकाहरू के छन्, मेमोरी टिप्सहरू तपाईँले बर्गेल्थी अहिले त इन्टरनेटको यस्तो सहज पहुँच छ, युट्युबमा छ, कसरी मेमोरी बढाउने भन्ने कुराहरू हुनसक्छ। र सबैलाई सबै चिज चाहिँ यही नै हो है भन्ने पनि हुँदैन, आफ्नो तरिका पनि, क्रिएटिभ तरिका पनि हामी डिसाइड गर्न सक्छौँ है, सक्छौँ। त्यसकारण त्यो लेभलमा पनि हेर्नुपर्ने सक्छ। धेरै टेक्निकहरू अपनाउन सकिन्छ, सक्नु पनि पर्छ, जसरी हुन्छ सिक्न चाहिँ पर्यो है। अब अघि भनिहालेँ एक्टिभ लर्निङका टेक्निक, सजीव सिकाइ चाहिँ कसरी हुन्छ भन्ने कुरा। अनि चाहिँ त्यो डिस्कसन एउटा सबैभन्दा राम्रो कक्षा कोठाहरूमा धेरै साधन स्रोत नचाहिने साथीहरूसँग छलफल गर्ने क्या, पियर टिचिङ भन्छ, अझ पिइआर, पियर भनेको साथीसँग छलफल गर्ने। अझै म त मेरो विद्यार्थी कालमा चाहिँ के गर्थ्यौँ भने साथीहरूले एकदम फास्ट रिभिजन पनि के गर्ने भने हामी टपिक डिभाइड गर्थ्यौँ, आफूले व्यापक त्यो टपिकमा तयारी गर्थ्यौँ र साथीलाई पालै पालो हामीले पढाउँथ्यौँ र क्युए सेसन, क्वेसन एन्सर सेसनहरूमा हामी निरन्तर छलफल गर्थ्यौँ। त्यसले गर्दाखेरि एउटा त मैले तयारीको प्रोसेसमा त्यो साथीहरूलाई पढाउनुपर्छ भनेर एकदम डिप लर्निङ गर्ने भएँ। अर्को कुरा कहिलेकाहीँ लर्निङ गर्ने कुरामा मैले अर्कालाई सिकाउन पाउने भएँ, सिक्ने भएँ र लर्निङ गर्ने कुरामा केही ल्याप्सेसहरू छ भने साथीहरूको कन्स्ट्रक्टिभ एन्ड क्रिटिकल फिडब्याकले त्यसलाई सुधार हुन्छ। त्यसकारण एकदमै धेरै साथीहरूसँग छलफल गर्ने है। अनि त्यसपछि साथीहरूलाई पढाउने भन्ने छ, teaching the material to someone else, साथीलाई पढाउने आफ्नै मेम्बरसँग। अनि actively solve problems र प्र्याक्टिस एक्सर्साइजहरू, आजै पढेको आजै घरमा गएर पढ्ने, घरमा हुनुहुन्छ भने पढ्ने, स्कुलमै पढ्ने, त्यसलाई दोहोऱ्याउने होइन। अनि त्योसँग सम्बन्धित क्वेसनहरू जति भेटिन्छ त्यसलाई चाहिँ इफेक्टिभली घरमा आएर पढ्ने, प्र्याक्टिस गर्ने। त्यति गरिसकेपछि असम्भव भन्ने त के छ र, होइन? अनि अर्को यो रिभिजन गर्ने भने नि अघि, र त्यो रिभिजनको स्पेस रिपिटेसन टेक्निक चाहिँ कसरी गर्न सकिन्छ भन्दाखेरि अब तपाईँहरूले space repetition, reviewing material at increasing interval। तपाईँले कतिपय चाहिँ हामीले पढ्यौँ भने कुनै दिन चाहिँ हामी विद्यार्थीहरू कस्तो हुन्छौँ भने कहिले एकदम मुड चल्छ, हामीलाई झोक चल्छ पढ्ने, धेरै लामो समयसम्म पढ्छौँ, कति दिन चाहिँ त्यसपछि हामी पढ्दै पढ्दैनौँ होइन। हामीले त्यस्तो अनरुटिनाइज अनम्यानेज चाहिँ गर्नु हुँदैन। रिभिजन गर्दाखेरि के गर्नुपर्छ त भन्दा तपाईँले रुटिनाइज हुनु पर्यो एउटा। र अर्को कस्तो रहेछ भने रिपिटेसन, यो रिभिजन गर्दाखेरि विद्यार्थी भाइ बहिनीहरू हामीले के के कुराहरूमा ध्यान दिनुपर्छ भने लगातार नपढ्ने रहेछ क्या। जस्तो कि तपाईँहरूले एभ्री हाफ एन आवरमा केही मिनट ब्रेक लिने है। ब्रेक लिँदाखेरि छन् नि उपायहरू, वासरुम जाने, फ्रेस हुने, पर्याप्त पानी पिउने त्यो बेलामा होइन। अनि त्यस पछाडि बाहिर जाने, एकदम नजिकबाट किताबहरू अथवा रिसोर्सेसहरू हेर्दाखेरि आँखामा स्ट्रेन भएको हुन्छ, अनि अलिक पर परसम्म हेर्ने। मलाई एउटा हाई को आँखा रोग विशेषज्ञले, आँखा सम्बन्धी चेक गर्ने डक्टरले, अप्थाल्मोलोजिस्टले के भन्नुभएको थियो भने आँखाको एक्सर्साइज चाहिँ एभ्री 20 सेकेन्डमा, सरी 20 मिनटमा 20 मिटर पर हेरेर 20 चोटि आँखा झिम्काउने भन्नुभएको थियो। त्यो गर्नुपर्छ, त्यो आँखालाई पनि रिल्याक्सेसन चाहिन्छ। त्यसले गर्दाखेरि हाम्रो यो चाहिँ अधुरो दृष्टिको जुन समस्या हुन्छ त्यो निकै कम हुँदैन जान्छ। अनि त्यस पछाडि कतिपयले चाहिँ के सुन्नु छ नि, यो पावर न्याप भन्ने कन्सेप्ट आएको छ नि, पावर न्याप लिन सकिँदो रहेछ क्या। त्यसपछि अनि फेरि पढ्ने, लगातार पढ्दाखेरि रिटेन्सन अलिक कम हुँदो रहेछ। पावर न्यापहरू लियो भने पनि त्यो सकिन्छ। त्यसले गर्दाखेरि यसको फाइदा के छ त भन्दा यसले long term retention of information चाहिँ गराउँछ है, लङ टर्म चाहिँ हामीलाई फाइदा पुऱ्याउँदो रहेछ। अनि अर्को अघि भने जस्तै सुरुमै टाइम म्यानेजमेन्ट गर्ने, टाइम म्यानेज गर्ने भन्ने त छ, तर कसरी गर्ने भन्ने जहिले पनि भनिन्छ। अघि स्पेस्ड रिभिजन भनेको थियो, 25 study session followed by 5 minute break, त्यो गर्न सकिन्छ। यसले चाहिँ हाम्रो फोकस र प्रोडक्टिभिटी बढाउँछ। जस्तो कि अनि के गर्ने, using a timer use गर्न सकिन्छ। आजभोलि हामीसँग एपहरू प्रशस्त मात्रामा छन्, घडी युज गर्न सकिहालिन्छ, अगाडि राख्न सकियो, स्टप वाच राख्न सकियो, अलार्म वाच राख्न सकिन्छ होइन। यसले चाहिँ समय व्यवस्थापन गर्नलाई त्यो रिभिजन गर्दाखेरि छ, लगातार चाहिँ नपढ्ने अघि नै भने होइन। यो चाहिँ एउटा गजबको उपाय हुनसक्छ। अर्को अब पढ्ने कुराहरूमा सिकाइ वातावरण असाध्यै महत्त्वपूर्ण छ। अनि क्वाइट शान्त ठाउँमा, अनि choose a distraction free location, धेरै डिस्टर्बहरू नहुने, गाडीहरूको अथवा परिवारका अन्य सदस्यहरूको अथवा पढ्ने बेलामा धेरै जस्तै हामीलाई डिस्टर्ब हाम्रा मोबाइलहरू, ग्याजेट्सहरूले असाध्यै डिस्टर्ब गर्छ। त्यो डिस्ट्र्याक्सन फ्री ठाउँ चाहिँ आफैले बनाउनुपर्छ पढ्ने बेलामा। त्यो एउटा निकै प्रभावकारी हो है। डिस्ट्र्याक्सन चाहिँ आफै चाहिँ त्यो म्यानेज गर्न सकिन्छ। र यो भन्दै गर्दा कतिपयलाई असाध्यै हामी त कस्तो छ भने अलिकति सुविधा सम्पन्न छ भने यी सबै म्यानेज हुन्छ। र कतिपयलाई यस्तो धेरै कम्प्रोमाइज भएको छ, साँघुरो सहरमा बस्ने कोठाहरू लिएर एउटा दुईवटा कोठा, किचन एउटा रुम लिएर सबै परिवार बस्नुपर्ने ठाउँहरूमा असाध्यै गाह्रो छ। त्यो बेलामा चाहिँ आफ्नो टाइम टेबल बनाइसकेपछि परिवारका अन्य सदस्यहरूलाई त्यो टाइम टेबलको बेलामा अलिकति कम डिस्टर्बेन्स गर्ने वातावरण क्रिएट गर्न सकिन्छ। अर्को चाहिँ फिजिकल कन्डिसन, एकदम पर्याप्त लाइट भएको ठाउँहरू चाहिन्छ। अनि बस्ने अलिक कम्फर्ट हुनुपर्छ, शरीरको त्यो पीडा हुने खालको हुनु हुँदैन। टाउको पढ्दाखेरि यो हाम्रो घिच्रो अथवा टाउको दुख्ने, पछाडि ब्याक नेकमा पेन हुने समस्या अत्याधिक हुन्छ। ती कुराहरूलाई पनि एकदमै कम्फर्टेबल छ। मैले कतिपय देखिरहेको छु, कतिपय हामी बेडमै सुतेर पढ्ने बानी छ। पढ्ने आफ्नो आफ्नो स्टाइल चाहिँ हुन्छ, जसरी कम्फर्टेबल हुन्छ त्यसरी। अहिले साना टेबलहरू बेडमै राखेर पनि पढ्ने चलन छ। जसरी कम्फर्टेबल हुन्छ त्यो गर्नुपर्छ। अनि त्यस पछाडि तपाईँहरूले अर्को के छ भने पढ्न बसिसकेपछि सबै चाहिने तपाईँलाई चिजहरू, पेन्सिल, पेनहरू, स्केल, रुलर लगायत होइन, खाने पानी, पिउने पानीको बोतलदेखि लिएर होइन, चाइनिज किताबहरू, नोटहरू सबै एकैपटक राखेर बस्नुहोस् क्या। पटक पटक फेरि एउटा पुग्दैन, फेरि उठ्यो, त्यो गर्दाखेरि लर्निङ इन्भाइरोमेन्ट डिस्ट्र्याक्सन असाध्यै धेरै हुन्छ। त्यो कुरालाई पनि ध्यान पुऱ्याउन सकियो भने एकदम यो लर्निङ इन्भाइरोमेन्ट, सिकाइ वातावरण निर्माण अत्यन्तै महत्त्वपूर्ण छ। अब अर्को एउटा महत्त्वपूर्ण के छ त विद्यार्थी भाइ बहिनीहरू भन्दा है, सेटिङ गोल्स एन्ड प्रायोरिटी चाहिँ हामीले गोल सेटिङ गर्नुपर्छ है। अनि गोल सेटिङ गर्दाखेरि उच्च मनोकाङ्क्षा राख्नु हुँदैन। कतिपय विद्यार्थी भाइ बहिनीहरूको अत्यन्तै राम्रो सिकाइ उपलब्धि भएको छ, उहाँहरूले अलि माथि गर्न सक्नुहुन्छ। कतिपय साथीहरू एभरेजमा हुनुहुन्छ, कतिपयलाई त्यो ट्याकल गर्नै गाह्रो परिराखेको छ है, मिनिमम स्कोर गर्नै गाह्रो परिरहेको छ। त्यसकारण गोल सेट गर्दाखेरि स्मार्ट र रियलिस्टिक गोल, मेजरेबल हुनुपर्छ, टाइम बाउन्ड हुनुपर्छ होइन। त्यसलाई एसेसेबलका गोलहरू, रियलिस्टिक गोलहरू सेट गर्नुपर्छ। अनि त्यसपछि आफ्नो प्रायोरिटी सेट गर्नु पऱ्यो होइन। हच्चाको भरमा गर्ने होइन। प्रायोरिटाइजेसन, कुन कुरा महत्त्वपूर्ण हो, कुन कुरा भाइटल हो, कुन कुरा ट्राइबल हो, यी कुराहरू सेट गर्नुपर्छ। अनि चाहिँ कुन कुरालाई कतिमा सक्ने, कसरी गर्ने गर्न सक्यो भने कति धेरै जिन्दगीका परीक्षाहरू दियो, सजिलै पास भइयो, अब एउटा एसईई त भइ नै हालिन्छ नि होइन। अनि त्यसपछि यो टु do list बनाउन सकिन्छ, केडब्लुएल चार्ट भन्ने छ होइन। अनि साइन्सको लर्निङमा पिओएआर भन्ने एउटा टुल छ, टेक्निक छ है। अनि त्यस्ता गरिसकेपछि अनि हामीले अहिले डिजिटल पनि युज गर्न चाहिँ सक्नुहुन्छ, टास्क म्यानेजमेन्टका एपहरू होइन, माइन्ड म्यापिङ गर्न सकिन्छ, धेरै कुराहरू गर्न सकिन्छ। यो गरिसकेपछि हाम्रो लर्निङ आउटकम नहुने भन्ने त प्रश्नै आउँदैन होला भन्ने लाग्छ। Implementing effective study techniques can enhance learning outcomes and reduce stress. विद्यार्थी भाइ बहिनीहरू, यही केही मेरो अनुभवका आधारमा तपाईँहरूलाई अनि गर्न सकिन्छ। र मैले यसरी पढ्ने, यसरी गर्न सकिन्छ भन्ने त भने, तर के छन् त हाम्रा समस्या पनि छन् नि है। समस्या के के छन् ती कुराहरूमा हामीले छलफल गर्न सक्छौँ। ओपन रूपमा छलफल गरियो भने अवश्य पनि लर्निङ हुन्छ भन्दै विद्यार्थी भाइ बहिनीहरू, thank you. तपाईँलाई फेरि पनि शुभ कामना व्यक्त गर्न चाहन्छु। एसईई निकै राम्रो होस्। धन्यवाद। Bye, see you again.